नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई एउटा हेक्सागन बनाएर देखाउँदैछु अनि तपाईहरुले यो हेक्सागनलाई ठुलो बनाएर स्वेटरमा युज गर्नु पनि सक्नुहुन्छ अथवा यसको पिस पिस जोडेर कुनै पनि प्रोजेक्टमा युज गर्नु सक्नुहुन्छ। यहाँनिर म चेन बनाउँदैछु। फर्स्टमा चेन बनाउने 2 3 4 4 चेन बनाएँ अनि सेम स्पेसमा, सरी यो जुन चाहिँ सर्कल छ म्याजिक रिङ, त्यहाँभित्र डबल क्रोसेट बनाउँदैछु। 1 डबल क्रोसेट, फेरि 1 2 चेन, फेरि 1 डबल क्रोसेट, 1 2 चेन, फेरि 1 डबल क्रोसेट, फेरि 1 2 चेन, सेम स्पेसमा 1 डबल क्रोसेट, फेरि 1 2 चेन, फेरि 1 डबल क्रोसेट, फेरि 1 2 चेन, फेरि सेम स्पेसमा यसलाई यसरी टाइट पनि गर्दै जाने। 1 2 3 4 5 6 भयो मेरो यहाँ। 6 टाइम्स डबल क्रोसेट बनाएँ, 2 चेन बनाएँ, फेरि 1 डबल क्रोसेट, 7, योसँग मेरो 8 भयो, 2 चेन गर्ने, 9 2 चेन, 10 1 2 3 4 5 6 7 8 9 10, 2 चेन, फेरि 1 डबल क्रोसेट, फेरि 1 2 चेन। अब चाहिँ यो फर्स्टको जहाँ 2 चेन गरेको छ काउन्ट गर्न सक्नुहुन्छ है, 2 चेन गरेको छ त्यो 2 चेन, सरी 4 चेन गरेको थिएँ, 2 chain count as a double crochet अनि 2 चेन चाहिँ मैले जहाँ अहिले 2 चेन गर्दैछु त्यो गरेर यहाँनिर यसरी सेकेन्ड चेनमा गएर स्लिप स्टिच गर्दैछु। यहाँ काउन्ट गर्नु सक्नुहुन्छ तपाईँले यहाँनिर, अनि यसलाई टाइट गर्ने। यहाँ फेरि 1 2 3 3 चेन बनाएँ, 3 चेन बनाएर अब यहाँ फर्स्टको यो डबल क्रोसेटको माथि गएर 1 डबल क्रोसेट बनाउँदैछु, फेरि सेम स्पेसमा 2 डबल क्रोसेट, सेम स्पेसमा 3 डबल क्रोसेट, टोटल मेरो यहाँनिर यसरी 4 डबल क्रोसेट भयो। नेक्स्ट 1 2 2 चेन। अब यो कर्नर, यो जुन चाहिँ मैले 2 चेनको स्पेस छ यो 2 चेनमा नगरेर यसरी 2 चेनको जहाँ मैले डबल क्रोसेट गरेको छु त्यो डबल क्रोसेटको माथि गएर चाहिँ फेरि 1 डबल क्रोसेट, 1 डबल क्रोसेट गर्ने, फेरि 1 चेन 2 चेन। अब फेरि यो स्पेसमा 1 1 डबल क्रोसेट, सेम स्पेसमा 2 डबल क्रोसेट, 3 अनि फेरि 2 चेन गर्ने, 2 चेन गरेर नेक्स्ट स्पेसमा 1 डबल क्रोसेट, फेरि चेन बनाउने, 1 2 चेन, फेरि नेक्स्ट स्पेसमा म यहाँनिर 1 डबल क्रोसेट, 2 डबल क्रोसेट अनि 3 डबल क्रोसेट गरेँ, 1 2 चेन, नेक्स्ट स्पेसमा फेरि यहाँनिर 1 डबल क्रोसेट, यसरी वरिपरि alternative 1 double crochet, 3 double crochet, 2 chain गरेर यो राउन्ड कम्प्लिट गर्नेछु।
यहाँनिर लास्टको 3 चेन गर्ने। अनि यो फर्स्टको मेरो मैले अघि 4 डबल क्रोसेट भनेको थिएँ, त्यहाँ 3 डबल क्रोसेट हो। यो जुन चाहिँ चेन गरेको थिएँ 3 चेन, त्यो चाहिँ count as a 1 double crochet। अनि म 2 चेन गरेर यहाँ स्लिप स्टिच गर्ने। मेरो यो राउन्ड पनि कम्प्लिट भयो, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब नेक्स्ट राउन्डमा यहाँनिर मैले फर्स्टमा 1 डबल क्रोसेट अनि 1 चेन पनि गरेको छु है। अब 1 2 3, 3 चेन गर्ने, 3 चेन गरेर 2 3 चेन एक्स्ट्रा गर्ने अनि 6 चेन भयो टोटल। तर मेरो 3 chain count as a double crochet। अनि यसरी नेक्स्ट डबल क्रोसेटको त्यहाँ माथि गएर यस्तो यो जुन चाहिँ 3 डबल क्रोसेट त अलरेडी डबल क्रोसेट भयो, यतापट्टिको डबल क्रोसेटको माथि गएर 1 double crochet, 2 double crochet, 3 double crochet, 3 double crochet भयो। अब लास्टकोमा 4 double crochet, 5 double crochet, same स्पेसमा 2 गरेँ, फर्स्टकोमा 2, बिचकोमा 1 अनि लास्टकोमा फेरि 2 गरेँ। यहाँनिर 2 3 चेन, फेरि यहाँनिर 1 डबल क्रोसेटको माथि 1, नेक्स्टमा 1 1 2 3, फेरि 1 2 3 चेन, फेरि नेक्स्टमा यसमा 2 डबल क्रोसेट, 1, यो फर्स्टको जस्तै 2 डबल क्रोसेट। माफ गर्नुहोला, मैले यहाँनिर अलिकति रङ गरेछु है। मैले यहाँनिर 1 2 3 4 5 डबल क्रोसेट गरेको थिएँ अनि 3 चेन गरेको थिएँ। अब यो यसमा चाहिँ मैले 3 1 डबल क्रोसेट गरेको छु, त्यहाँदेखि फेरि 3 चेन गर्ने, 3 चेन गरेर चाहिँ यो स्पेसमा 2, अघिको जस्तै 2 डबल क्रोसेट। अलिकति म पनि कन्फ्युज भएँ है घरिघरि त। अहिले चाहिँ अलिकति स्वास्थ्य ठिक नभएको कारणले भिडियो रेगुलरली अपलोड गर्नु पाएको छुइनँ है, तर पनि मेरो च्यानललाई साथ सपोर्ट चाहिँ दिँदै गर्नुहोला। अनि यसरी नै रिपिट गर्ने, 3 चेन गर्ने, फेरि 1 डबल क्रोसेट गर्ने है, फेरि अब अर्को 3 डबल क्रोसेटको माथि फेरि 2 double crochet, 1 double crochet अनि लास्टकोमा 2 डबल क्रोसेट, यसरी नै रिपिट गर्ने।
यहाँनिर म राउन्डको एन्डमा आइपुगिसकेँ। लास्टको टु डबल क्रोसेट बनाउँदैछु अनि टु चेन गर्ने, टु चेन गरेर सरी थ्री चेन गरेर अघि 1 2 3 थर्ड चेनमा गएर स्लिप स्टिच गर्ने। यो राउन्ड मेरो कम्प्लिट भयो, देख्न सक्नुहुन्छ तपाईँहरूले। फेरि नेक्स्ट 1 2 3 3 चेन गरेँ। अब फेरि एक्स्ट्रा यहाँनिर 4 4 चेन गरेर चाहिँ यहाँनिर यो यसकै छेउमा मैले 1 डबल क्रोसेट गरेँ सेम स्पेसमा, फेरि 1 चेन गरेँ, फेरि सेम स्पेसमा 1 डबल क्रोसेट गरेँ। मेरो यहाँ टोटल 3 डबल क्रोसेट अनि 3 चेन स्पेस भयो। यहाँ मैले 3 चेन गरेँ, 3 चेन। अब यहाँनिर मेरो 5 डबल क्रोसेट छ, त्यहाँनिर चाहिँ म यसरी लिफ बनाउँदै जाने हो। यहाँनिर 1 1 डबल क्रोसेट, सेम स्पेसमा 2 2 भयो, नेक्स्टमा 1, नेक्स्टमा 1, नेक्स्टमा पनि 1 अनि यहाँ लास्टमा मैले 2 डबल क्रोसेट। अनि फर्स्टको र यहाँ काउन्ट गर्नुहोस् 1 2 3 4 5 6 7, लास्ट र फर्स्टमा चाहिँ दुई दुईवटा गरेँ, अरूमा चाहिँ 1 1 डबल क्रोसेट गरेँ। मेरो यहाँनिर 1 2 3 4 5 6 7 टोटल 7 डबल क्रोसेट भयो। अब नेक्स्टमा 1 2 3 चेन, 3 चेन गरेर अब अघिको जस्तै फेरि यो 1 डबल क्रोसेटको माथि म यहाँनिर फेरि अर्को साइडको लिफ क्रिएट गर्दै जानेछु। फेरि 1 double crochet, 1 chain, 1 double crochet, 1 chain, फेरि 1 डबल क्रोसेट। यसरी 1 डबल क्रोसेटको माथि चाहिँ 3 डबल क्रोसेट गर्ने अनि बिचमा चेन गर्ने, फेरि यहाँ 3 चेन गरेर अर्को साइडमा चाहिँ यहाँनिर पहिला 2 डबल क्रोसेट गर्ने अनि फेरि सेम स्पेसमा फेरि सिङ्गल सिङ्गल डबल क्रोसेट गरेर लास्टकोमा 2 डबल क्रोसेट गर्दै रिपिट गर्ने। मैले यो राउन्ड कम्प्लिट गरिसकेँ, देख्न सक्नुहुन्छ। यसरी हेक्सागन बनिँदै जान्छ। तपाईहरुले यो जति ठुलो साइजको बनाउन चाहनुहुन्छ त्यति नै ठुलो साइजको बनाउनु पनि सक्नुहुन्छ। फेरि यहाँनिर 3 चेन गरेँ। अब 3 चेन गरेँ अनि यहाँनिर म डबल क्रोसेट बनाउँदैछु। 2, फेरि सेम स्पेसमा 3 डबल क्रोसेट। अब यहाँनिर मैले फर्स्टमा 3 टोटल मेरो 3 डबल क्रोसेट भयो अनि नेक्स्ट 2 डबल क्रोसेट छ अनि 1 चेन स्पेस छ। अब यो यतापट्टिको जस्तै यहाँ तिनवटा थियो, अब यो तिनवटाको माथि कतिवटा हुन्छ, 1 चेन 2 चेन है। अब फेरि अर्को साइडको पनि बनाउने। फर्स्टमा चाहिँ यो 1 डबल क्रोसेट र 1 चेनको माथि चाहिँ जहाँ मैले फर्स्टको 1 डबल क्रोसेट गरेको छु, अघिको त 3 चेन हो है, अनि त्यहाँनिर फेरि 1 डबल क्रोसेट गर्ने, 2 चेन गर्ने, फेरि अर्कोमा यसरी 1 डबल क्रोसेट, 2 डबल क्रोसेट अनि 3 डबल क्रोसेट। अब मेरो फेरि यो दुईपट्टि लिफ छुट्टिँदै जानेछ, देख्न सक्नुहुन्छ यहाँनिर।
है। अब अर्को चाहिँ 1 1 चेन, यसको अब यो यतापट्टि बढाउँदै जानुपर्छ, अर्कोपट्टि चाहिँ घटाउँदै जानुपर्छ। पहिला चाहिँ म 3 चेन गर्छु। 3 चेन गरेर यो डबल क्रोसेटको माथि एउटालाई छोडेर अर्कोमा जान्छु, 1 डबल क्रोसेट है, स्किप गर्ने, एउटाको माथि नगरेर अर्कोमा जाने। अब म यसलाई चाहिँ सानो बनाउँदै लाने हो। 3 डबल क्रोसेट, 4 अनि 5। मेरो 7 थियो, 7बाट मैले यहाँनिर 5 बनाएँ। 1 2 3 4 5। यो लास्टकोलाई पनि म स्किप गर्नेछु। 1 2 3 चेन, अब फेरि 3 चेन गर्ने। अब यो स्पेसमा यसमा दुईपट्टि लिफ बनाउने स्पेस बनाउनु पऱ्यो नि त हैन। 1 डबल क्रोसेट, सेम स्पेसमा 2 डबल क्रोसेट, फेरि 3 डबल क्रोसेट, अब फेरि 1 2 2 चेन, फेरि 1 डबल क्रोसेट, फेरि 1 2 चेन, फेरि अर्कोमा यहाँनिर अर्को साइडको लिफ बनाउनु पर्यो। 3 डबल क्रोसेट। अघिको अर्को ठुलो चाहिँ उता घटाउँदै जानु पर्यो, यता चाहिँ अर्को लिफ फेरि बनाउँदै जानु पर्यो। फेरि 3 चेन गर्ने, 3 चेन गरेर एउटा स्किप गर्ने, यसरी नै यो राउन्ड कम्प्लिट गर्ने। राउन्ड कम्प्लिट गरिसकेको छु। अनि फर्स्टमा यसरी थर्ड चेनमा गएर स्लिप स्टिच गर्ने अनि राउन्डलाई कम्प्लिट गर्ने है। यहाँ देख्न सक्नुहुन्छ तपाईले, एकदमै ब्युटिफुल डिजाइन बनेर रेडी हुँदैछ। यसरी नै रिपिट गर्दै जानेछु म। एकपट्टि घटाउँदै जाँदैछु, अर्कोपट्टि बढाउँदै जाँदैछु। फेरि यहाँनिर 1 2 3 3 चेन गर्ने, 3 चेन गरेर अब यो फेरि यता अर्को लिफ फर्म हुँदैछ। 2 डबल क्रोसेट फर्स्टकोमा अनि सेकेन्डमा 1 डबल क्रोसेट, 3 भयो, 4 5 अनि लास्टकोमा 6 7, दुईटा बनाउनु पर्यो, 7 डबल क्रोसेट। अघि मैले अर्को जसरी बनाएको थिएँ त्यसरी नै यो पनि बनाउनु पर्ने हुन्छ। यहाँ 7 भयो है, काउन्ट गर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ अर्को लिफ फेरि फर्म हुँदै जाँदैछ। अब यहाँनिर 7 डबल क्रोसेट भइसक्यो। 1 2 3 चेन, 3 चेन गरेर यो डबल क्रोसेटको माथि डबल क्रोसेट नै गर्ने, 1 1 चेन, फेरि सेम स्पेसमा 1 डबल क्रोसेट, फेरि यता अर्को स्टार्ट गर्दै जानुपर्छ। यहाँनिर मेरो 3 चेन 3 डबल क्रोसेट भयो। यो फेरि अर्को फर्म गर्दै जानुपर्छ। यताको सकेपछि फेरि त्यहाँ स्टार्ट गर्नुपर्छ। यहाँनिर 1 2 3 चेन, 3 चेन गरेर फेरि यता साइडमा पनि 7 डबल क्रोसेट गर्ने। यतापट्टिको लिफ हुँदैछ, योपट्टिको पनि 1 2 3 4 5 छ, त्यसको माथि पनि 7 डबल क्रोसेट बनाउने। फर्स्टकोमा 2 डबल क्रोसेट बनाउने अनि लास्टकोमा फेरि सेम स्पेसमा 2 डबल क्रोसेट बनाउने, अरूमा चाहिँ 1 1 सिङ्गल क्रोसेट बनाउने। यसरी यसमा 7 डबल क्रोसेट बनाउने।
अब यहाँनिर चाहिँ 3 चेन गर्ने, 3 चेन गरेर फेरि यो जुन चाहिँ मैले अघि लिफ गरेको हेर्नुहोस् है, यसरी फर्म हुँदै जान्छ हेक्सागन। अनि अब यहाँ 3 गरेको छु, अब यसमा एउटा मात्रै गर्ने, दुईटालाई स्किप गर्ने, 1 डबल क्रोसेट गर्ने। अब फेरि 3 चेन गरेर अर्को साइडको लिफमा फेरि 7 डबल क्रोसेट गर्ने, यसरी यो राउन्ड रिपिट गर्ने। देख्न सक्नुहुन्छ राउन्डको एन्डमा आइपुगिसकेको छु। अनि एकदमै ब्युटिफुल डिजाइन बनिँदै जान्छ है। यसरी तपाईहरुले आफ्नो हिसाबले साइज बढाउँदै लानुहोला। अनि अब यसरी फेरि नेक्स्ट राउन्डमा अर्को लिफ फर्म गर्दै जाँदैछु यो बिचको। यहाँनिर देख्न सक्नुहुन्छ पहिला 7 डबल क्रोसेट, त्यहाँदेखि फेरि 5 डबल क्रोसेट र माथि फेरि 7 डबल क्रोसेट, फेरि अर्को साइडमा पनि यहाँ 7 डबल क्रोसेट। अब फेरि यहाँ स्टार्ट गर्ने अनि यसलाई फेरि अब घटाउनु पर्यो, एक एकवटा स्किप गर्नु पर्यो। यो साइडमा 3 चेन गर्ने अनि नभए सेकेन्ड स्पेसमा स्लिप स्टिच गरेर जाने अनि एउटालाई स्किप गर्ने, त्यसरी गर्दा पनि हुन्छ। यहाँनिर फेरि अर्को फर्म गर्दै जानेछु म एक साइडमा है। यसरी नेक्स्टमा मैले स्लिप स्टिच गरेँ हैन। अनि फेरि यहाँनिर अब माइनस गर्नुपर्ने हुन्छ यसमा।
यसरी नै तपाईहरुले जति ठुलो साइजको बनाउन चाहनुहुन्छ त्यति नै बनाएर आफ्नो प्रोजेक्टमा युज गर्नुहोला। अनि आजको भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you so much for watching. Happy crochet. Bye bye. See you in next video.